म भन्दा नि राम्रो, म त के राम्री छु र, इस जङ्गली।
भिडियो हेर्दै भिडियो आउने भिडियो हेरेर म हिरोइन भन्दा कम छु त म हिरो।
म हिरोइन भन्दा कम छु र म?
अहिले म वर्कआउट हान्दैछु आर्म्सको, बाइसेप र ट्राइसेप।
तिमीहरूको भिडियो मैले सब हेरेर हुन्छु कि त।
हो र?
विचार गर्नु।
किन के को विचार गर्ने?
धेरै हेरिरहेको छु कि अनि।
अनि के भयो त? Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। यहाँ देख्न सक्नुहुन्छ मसँग यो ट्राइपोड छ।
हेलो, आमा म त कस्तो देखेको।
ट्राइपोडबाट गरेको क्या अहिले 500को ट्राइपोड।
त्यस्तो नभन न, बिला नगर न हो।
के को बिल्ला हो र? प्राइस बताएको नि 500 रुपियाँ हो साथीहरू, हजुरहरू पनि किन्न सक्नुहुन्छ भनेको।
होइन त हो,
हुन त त्यो मत्सपको हो, सस्तो हो, फेरि
महोत्सवमा पाएको हो नि त, महोत्सवमा त सस्तै दिन्छ।
कति पर्छ मलाई थाहा छैन। हजुरहरू के हो समितिमा दाउरा काटेर। अनि देख्न सक्नुहुन्छ यसरी भ्लग गर्न चाहिँ सजिलो हुँदो रहेछ।
खै मैले एकचोटि
बस मैले चाहिँ खासमा क्यामेरा स्ट्यान्ड खोजेको, यो स्ट्यान्ड पनि हुन्छ तर त्यो मलाई भर लागेन किनकि मोबाइल हेभी हुन्छ अनि अटाउँदाखेरि अलिकति डर हुन्छ कि खस्ने।
स्ट्यान्ड नि हुन्छ। अटाउ त, अटाउ त,
अटिँदैन तिम्रो टाउको, मोबाइल माथि बाङ्गो गरेको नि त मैले, अटिँदैन क्या।
अडिन्छ। अटा देखा, एकचोटि अटा देखाएको थियो मलाई।
ल हेर नि त, त्यो अटाउने तरिका हुन्छ नि त। Wait a minute.
हात हाल न पहिला यसरी खोप्ला।
मेरो हात चिप्लेर हो
यसरी यसरी के।
अटिन्छ यो, यसरी अटिँदैन क्या अहिले। मोबाइल यतापट्टि छ नि त यी, त्यो भएर भनेको कि। ए हेर्नु हेभी यता आउँछ नि त वेट, मैले बाङ्गो गरेँ नि त त्यहाँ, त्यो भएर क्या।
ए कसरी गर्नु पकाउनु? औ
साथीहरू हजुरहरूलाई म देखाउँछु है त यसको कस्तो छ लेख भनेर हजुरहरूलाई। जो होस् राम्रो चाहिँ राम्रो रहेछ, यसरी भ्लगिङ गर्न चाहिँ मजा आउँदो रहेछ। मैले यो सेल्फीबाटै गरेको, फ्रन्ट क्यामेराबाट।
खै मैले समाउँछु। हेलो गाइजहरू, अब हामी यसरी हिँड्छौँ, सबै अटाउँछौँ है।
आउँदाखेरि ल आउँदाखेरि चाहिँ राम्रो हुन्छ।
ए यता आऊ भनेर राम्रो हुन्छ। कस्तो मलाई त आनन्द भएको छ, वाउ।
मैले फेरि खै त म क्यामेरा एङ्गल साइड बाङ्गो गर्छु म पछाडिबाट।
किनकि त्यो अब यसरी गर्दा पर्दैन कि माथि उतादेखि नि स्वाट्ट गयो। ल हेर्नुहोस्, यसरी देखाउनु पनि सजिलो हुन्छ कि है।
क्यामेरा स्ट्यान्ड भनेको, तर मान्छेले चाहिँ ट्राइपोड लिएर आएछ।
हिजो अहिलेको उसमा ठिक छ।
समाउँदैछु यति घटाएको यतिको
ल यो माथि त कहाँ त कस्तो झ्याउ लाग्ने कि।
ल छोड्दो ल,
मोबाइलको कभर चाहिँ चेन्ज गर है, साह्रै नराम्रो भयो तिम्रो मोबाइलको कभर चाहिँ।
पैसा छैन क्या अहिले।
अहिले राम्रो कभर चेन्ज राम्रो गऱ्यो भने त राम्रो हुन्छ, मोबाइल त राम्रो छ।
ल कस्तो
यसरी गर्दा घिउमा राम्रो हुन्छ अब त। ए
तर यो धान्दैन जस्तो लाग्यो, अलिक कमजोर हल्ले हेर त, लल्याङलुलु हुन्छ त।
धान्छ धुराहरू चाहिँ दिनु भएन, त्यही हो, यो चलाउनुलाई भाँचिन्छ।
समाउ त तिमी आफै फिल हुन्छ। ल म सक्दो लामो गर्छु है त, अझ लामो हुन्छ
यति हो,
भाँच्ने। ए यस्तो यस्तो हुन्छ कि नुङ्गिन्छ कि, यतिको त भर गर्नुहुन्न, अलिक तलै गर्नुपर्छ।
यति गर्नुपर्छ, यतिको ठिक छ।
ल है त साथीहरू, यहाँ देख्न सक्नुहुन्छ कि यो चाहिँ टक्क पकेटमा हालेर हिँड्न नि मिल्छ कि। यो भयो यस्तो हाल्यो।
सानो होइन।
लु समाउ त भिडियो गर।
म यहाँ मेकअप गर
यसलाई चाहिँ यसरी यसरी यो चाहिँ कस्ने हो, कस्ने हुन्छ, यसरी यसरी कस्ने, दह्रो भयो। अब यो चाहिँ लुज गर्ने, देखेछ नि क्लियरली, यो चाहिँ लुज भयो है त।
एकदम।
त्यसपछि यसलाई रोटेट गर्न नि मिल्छ है, यसरी घुमाउन नि मिल्यो। अनि यहाँबाट चाहिँ यो खोल्ने, यसलाई खोल्ने, अनि त्यहाँ मोबाइल अटाउने, त्यसपछि लागेर यी भ्लगिङ सुरु। यता यता मलाई यसरी। अनि यो चाहिँ हाम्रो मेन कुरा भनेको यही हो कि यसरी चाहिँ यो यसले चाहिँ हामीले होइन एङ्गलहरू मिलाउन मिल्यो। यसले गर्दा भ्लगिङको लागि चाहिँ बेस्ट हुँदो रहेछ है गाइज। यो टक्क क्यामेरा स्ट्यान्डको लागि चाहिँ होइन, स्ट्यान्डको लागि चाहिँ यो अलिकति यो प्लास्टिकको भएर यसको चाहिँ भर गर्नुहुन्न, त्यही माथि यो अलिक पातलो हुन्छ नि त। यो यस्तो स्ट्यान्ड राख्यो भने चाहिँ मोबाइल हेभी हुन्छ अनि यसो गुल्टिन्छ कि।
कहिले कहिले ठिक छ,
अब हावा चलेको बाहिरतिर त राम्रो हुँदैन, हावा चलेको बेलामा हुन्छ। अब बाहिर फेरि त्यो हुन्छ नि ग्राउन्ड पनि सिमिलर हुँदैन नि त, कुनै अङ्खर बङ्खर हुन्छ, त्यो भएर हुँदैन। भ्लगिङको लागि चाहिँ बेस्ट हुँदो रहेछ। ल भ्लगिङको लागि चाहिँ ठिक छ, आफ्नो मिलाएर हो यो भ्लगिङको लागि बेस्ट ट्राइपोड। हामी जस्तो मिडल क्लासको लागि, हामी जस्तो सानो युट्युबरको लागि, अब ठुल्ठुलोको लागि त अब हुन्छ आफ्नो एसेसरिजहरू टन्ने हुन्छ होइन, तर हाम्रो लागि चाहिँ this is best.
ठिक छ, बिस्तारै बिस्तारै जोडौँला अब।
यो ट्राइपोड युज गर्दाखेरि चाहिँ फाइदाजनक हुन्छ, हातहरू गल्दैन, हात चेन्ज गर्न पनि मिल्यो।
यस,
अब हुन त मैले त फेरि अब प्रमोट गरे जस्तो भयो, प्रमोसन गरे होइन, यो पैसा पाएन, प्रमोट गरे होइन, बस बताएको। अनि यहाँ त्यहाँ हामीले भ्लगहरू पनि गरिरहेको थिएन, कमेन्टमा नि एउटा भ्लगमा मनिषा नभएको फेरि मनिषा वेयर is Manisha भनेर कमेन्ट गरिहाल्छन् फेरि मान्छेहरू। अब एउटा भ्लगमा पो नभएको त साथीहरू, कहाँ लाइफमा नभएको र। सो त्यो भ्लगमा ऊ थिएन मसँग, त्यही भएर हो उसको काममा बिजी थिइन्। अनि आज चाहिँ छिन्। ए देख्न सक्नुहुन्छ हेलो आइ भन, मेकअप गर्दै जुम्रा हेर्दै।
जुम्रा हेरेर होइन हौ भ्यारे, कपाल चाया परेछ क्या लास्टै।
सो त्यही हो गाइज, अब चाहिँ भ्लग बनाउनु पऱ्यो, अब केही केही कन्टेन्टहरू पनि सोच्नु पऱ्यो। यसो हावा दुईजना मात्र भयो भने च्यालेन्ज भिडियो बनाउनलाई होइन। हिजोसम्म त म नि बिजी नै थिएँ, दिन दिउँसोको नि क्लास थियो, अब त्यही हो क्लासेस भइरहेको थियो। आज चाहिँ अलिक फुर्सद भएर बसेको, आज सन्डे। अनि मनिषा जाँदैछिन् फेरि पनि सन्डे, आज फेरि दिउँसो फुर्सद हो, फेरि बेलुकाबाट क्लासै हो, डान्स क्लास। आज चाहिँ एक दिन घरै बस्दिउँ भनेको, फेरि अहिले एकछिनमा वर्कआउट हान्नु हो, बिहान नहानेको वर्कआउट पनि हान्ने भएको साथीहरू। हजुरले देख्न सक्नुहुन्छ म दुब्ला छु, दुब्लाएर झन् ह्यान्डसम भएको छु है। अनि एउटा फेरि जुम्रा लेखा पड्काएर बस्यो।
कसले तिमीलाई हेर्न आउँदैन, जुम्रा पऱ्यो अनि के गर्नु त अनि?
अनि एउटा के कुराको खुसी लाग्यो भने हिजो मैले एउटा भिडियो हालेको थिएँ बेलुका होइन, हालेको कति कति घन्टा भए,
उए
धेरै एक दिन 24 घन्टा भए होइन, 1K like आइसकेको छ। सो which is good, खुसी लाग्यो मलाई। किप लभिङ किप सपोर्टिङ है त। अब तिमी पनि अब फ्रेममा फेरि म एक्लै भयो भने फेरि वेयर is Manisha भन्छ।
हुन्छ कि बोल न, म यहाँ मनिषा यहाँ जुम्रा हेरेँ, मेरो इङ्ग्लिस फेरि
जे होस् अब जस्तो सुकै भए पनि हाँस्न सिकिसकेँ मैले। हो यार,
हाँसी त राख्ने।
तर सही हो यार।
मेरो ध्यान फेरि यता जुम्रामा पऱ्यो फेरि।
अनि साथीहरू फेरि हाम्रो 17 गते प्रोग्राम छ हाम्रो यतै वान ग्रुपतिर। अहिले म चाहिँ अब थ्री ग्रुपको बासिन्दा हो भनौँ, घर चाहिँ मेरो चितवन, अनि खुरखुरे वीरेन्द्र नगरदेखि माथि राप्ती नगरपालिकामा पर्छ म, राप्ती नगरपालिकामा पर्छ मेरो एरिया, यता बस्ने एरिया। अनि थ्री ग्रुप गाउँ भन्छ, कालिका वन समिति, रातमा डाँडा नि भन्छ, जे भन्ने चिने नि भयो। अनि प्रोग्राम चाहिँ हाम्रो 1 गते रहेछ कि, एक वान ग्रुपमा रहेछ कि 17 गते, त्यही लोसारको होइन।
16 गते कि
सबैलाई ह्याप्पी लोसार, ढिलै अहिले ह्याप्पी लोसार भनिदियो के थाहा, यो भ्लग कतिखेर हाल्छु मलाई थाहै छैन, त्यो भएर होइन ह्याप्पी लोसार ढिलै एडभान्समै चाँडै। घाम तापेर बसेको अहिले देख्न सक्नुहुन्छ म गोरो पनि गोरो भए रे, गोरो पनि भए पातलो पनि भए, फिट एकदम ह्यान्डसम भए हो हो कि होइन?
हो आमामामा के साह्रो चिलाएर टाउको त हौ, एकदम हेर्छ म भन्दा नि एकदम।
राम्रो देखेको छ मलाई।
म त के राम्री छु र,
ए फेरि भन त्यहाँ आएर भिडियो हेर्दै
म भन्दा नि राम्रो, म त के राम्री छु र, इस जङ्गली।
भिडियो आउने भिडियो हेरेर म हिरोइन भन्दा कम छु त म हिरो,
म हिरोनी भन्दा कम छु र, म
त्यही भन्छौ त। अनि
कम त छु नि, बढी भए त हिरोनी हुन्थ्यो नि त, कम छु म
छैन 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 छैन, हिरोनी भन्दा राम्री राम्री केटीहरू कति छ नि भनेको दुनियाँमा, तर उनीहरू फिल्म हेर्दैन नि त, त्यो आफ्नो आफ्नो प्रोफेसन हो नि त।
राम्रो छैन। यस ए कता दुखाइदियो मैले।
ए छाप्रा दुख्यो। ल यही हो, हजुरहरू नि किन्न सक्नुहुन्छ। यो त हामीले अब 500मा पाएको, ठ्याक्कै 500 हो, मान्छेले ल्याएको है, ल्याउन चाहिँ फेरि यता हेरेर भन न, त्यहाँ हेर न।
500 हो, 500,
अलिकति भ्लग गर्दाखेरि त एक्टिभ भयो न भनेको, what the heck man.
500। मलाई थाहा थिएन के हो के हो, I don't know, idea थिएन मलाई।
यही हो, हजुरहरू किन्न सक्नुहुन्छ। अब कति पर्छ खै थाहा भएन, हामीले त 500मा पाएको अरे, 500मा पाए लियो, अब महँगो पऱ्यो कि सस्तो पऱ्यो हजुरहरूलाई थाहा होला यसको प्राइस गएर बुझ्नु।
म त ससमा बाहिर लिगेँ हो।
अहिले म वर्कआउट हान्दैछु आर्म्सको, बाइसेप र ट्राइसेप, अन्तिम हो, लास्ट सेट हो के अरे। ल है गाइज, सो सरी भने सुरुमै, किनकि भिडियो बनाउनै बिर्सेछु कि भ्लग। दिउँसो गर्छु भने चाहिँ वर्कआउट हानेर फ्रेस भएर गर्छु भनेको बिर्सेँ। क्लासमा आएर नि फर्किसकियो सन्दीप भाइ चाहिँ।
गाइज म धेरै दिनपछि भ्लगमा आएँ, किनभने दाइले भ्लगै बनाउनु भएन।
मैले त धेरै दिनपछि बनाएको त
तिमीहरूको भिडियो मैले सब हेरेर हुन्छु कि त।
हो र।
विचार गर्नु
किन के को विचार गर्ने अनि के भयो त?
धेरै हेरिरहेको छु कि अनि राम्रो।
ल धन्यवाद।
हाम्रो ठाउँमा यस्तो मान्छेहरू जन्मिनुपर्छ कि
हजुर हजुर हजुर
पारा हो।
ल रमाइलो हो, यस्तो मान्छेहरू जन्मिनु पर्छ अरे गर्ने युट्युब गाउँलाई रिप्रेजेन्ट गर्ने है। तर के भने मान्छेले कसैले भ्याल्यु गर्दैन, कदरै गर्दैन होइन भाइ? गाउँको मान्छेले भ्याल्यु गर्छ त। ल खर केही छैन, अहिले जाँदैछु घर, घर गएपछि भेट्छु हजुरहरूलाई। बाई भन्दै भाइ त यो भ्लगलाई अब।
Bye bye guys.